नमस्कार साथीहरू, नजिकिँदै गरेको बागमती प्रदेश पाँचौं तहको इक्जामलाई अति महत्त्वपूर्ण हुने बागमती प्रदेश विशेष नोट चाहिँ यहाँहरूलाई लिएर म उपस्थित भएको छु। सम्पूर्ण जानकारी यस भिडियो सामग्री अन्तर्गत तपाईँले प्राप्त गर्नुहुनेछ। अहिले चाहिँ अपडेटेड यो डेटाहरू रहेको छ हैन, पहिलाभन्दा आर्थिक कुराहरू लगायतका कुराहरू चेन्ज पनि भएको छ। यो चाहिँ एकचोटि सबै तपाईँले हेरेर दुई चारचोटि सुनेर, कम्तीमा दुई चारचोटि सुनेर जानुभयो भने पनि इक्जाममा अप्सनहरू त्यहाँ आउँछ, अप्सनहरूबाट तपाईँले त्यसलाई सल्भ गर्न पनि सजिलो हुन्छ है साथीहरू। र यसको तपाईँले डेली अनलाइन इक्जाम तथा फिडब्याकमा तपाईँ सहभागी हुन चाहनुहुन्छ वा सेटहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने तपाईँले 60 सेटहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। पर सेट तपाईँलाई ओन्ली 10 रुपिज पर्छ। यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्नुहोला। ओके साथीहरू, ल हेर्छौँ है त। क्वेसन नम्बर भन्दा पनि अब यो हामीले के हेर्नु पर्यो, त्यो डिटेलहरू रहेको छ, त्यो डिटेलहरू हेरौँ। केही क्वेसनहरू पछाडि हामीले डिस्कस गर्छौँ है त। र I want to give full credit to Aasman Upadhyay sir for this wonderful content. यसमा हेर्न सक्नुहुन्छ बागमती प्रदेशको क्षेत्रफल, कहिले क्षेत्रफल नै पनि सोधिदिन सक्छ, अर्थात् रिटर्नमा तपाईँलाई काम लाग्छ। कति रहेको छ त? 20,300 वर्ग किलोमिटर रहेको छ। बागमती प्रदेशले नेपालको कुल क्षेत्रफलको महत्त्वपूर्ण चाहिँ यो हो है, योभन्दा पनि यो अति महत्त्वपूर्ण छ। 13.79% भूभाग ओगटेको छ है नेपालको टोटल मध्ये। त्यसपछि यस प्रदेशको स्थायी राजधानी हेटौडा मकवानपुरमा हो है, काठमाडौँमा होइन, यो कुरा पनि ख्याल गर्नुहोला। अनि यो प्रदेश 26 डिग्री 55 मिनेट उत्तरी अक्षांशदेखि 28 डिग्री 23 मिनेट उत्तरी अक्षांशसम्म फैलिएको छ। यो पनि निकै महत्त्वपूर्ण हुन्छ। त्यसपछि यस प्रदेश 83 डिग्री 55 मिनेट पूर्वी देशान्तरदेखि 86 डिग्री 34 मिनेट पूर्वी देशान्तरमा फैलिएको छ है साथीहरू। त्यसपछि यस प्रदेशमा 13वटा जिल्लाहरू रहेका छन् भने लुम्बिनी प्रदेश सबैभन्दा बढी जिल्ला भएको दोस्रो प्रदेश पनि हो है। 13वटा जिल्लाहरू रहेका छन् भने यो चाहिँ लुम्बिनी भएको छ नि, यसमा चाहिँ के हो त? बागमती है, बागमती प्रदेश। यो कोशी प्रदेशमा 14वटा भए, त्यसपछि यो कोशीपछि हाम्रो बागमतीमा कतिवटा त? 13वटा, लुम्बिनीमा त 12वटा है, तेर्सो नम्बरतिर आउने हो है। यो प्रदेश नेपालको मध्य भागमा अवस्थित छ, यो तपाईँले थाहा पाउनु नै भएको छ होइन। त्यसपछि यस प्रदेश हिमाल, पहाड र तराई यी सबै मिलेर बनेको छ। कतिपय जिल्लाहरू तराईमा पनि रहेको छ र कतिपय पहाडमा र हिमालमा पनि छन् है त, यो कुरा पनि भयो। र यस प्रदेशको पूर्वमा कोशी प्रदेश रहेको छ, पूर्वतिर कोशी रहेको छ। यस प्रदेशको पश्चिममा गण्डकी प्रदेश रहेको छ होइन, यो पनि थाहा पाउनु भएको छ। यस प्रदेशको दक्षिणमा मधेस प्रदेश रहेको छ है। दक्षिणतिर चाहिँ कुन प्रदेश रहेको छ त? मधेस प्रदेश रहेको छ। यस प्रदेशको उत्तरी सिमाना चीन रहेको छ, चीनको स्वशासित क्षेत्र तिब्बत रहेको छ, यो कुरा पनि भइहाल्यो। यस प्रदेशको सबैभन्दा अग्लो ठाउँ रसुवा जिल्लाको लाङटाङ लिरुङ हिमाल हो, जसको उचाइ चाहिँ 7245। यो महत्त्वपूर्ण छ, यो थाहा पाउनु होला। विशेष गरेर तपाईँलाई सोध्ने कुरा भनेको एउटा क्वेसन तपाईँको जनसङ्ख्याबाट, यो कोशी प्रदेश सम्बन्धी जनसङ्ख्या, जस्तो मानौ यहाँभन्दा पहिला एउटा सोधेको थियो बागमती प्रदेशको कुल जनसङ्ख्याको कति प्रतिशत महिला रहेका छन् भनेर सोधेको थियो है। त्यसरी एउटा जनसङ्ख्याबाट सोध्छ, एउटा तपाईँको आर्थिकबाट सोध्ने चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। त्यसै गरेर भूगोलबाट पनि सोध्न सक्छ है। अब यस प्रदेशको सबैभन्दा होचो ठाउँ चितवनको गोलाघाट हो, यसको उचाइ चाहिँ 141 मिटर रहेको छ। हामीले यो जनगणना र आर्थिक जनसङ्ख्या र आर्थिक कुराहरू यो भूगोल हेरिसकेपछि हेर्छौँ है। नेपालको प्रमाणिक समय दोलखा जिल्लामा अवस्थित गौरीशङ्कर हिमाललाई आधार मानेर कायम गरिएको छ। यो हिमाल 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरमा अवस्थित छ भनेको छ होइन। यो मैले नेपाल परिचयकोबाट तपाईँलाई क्वेसनहरू बनाइदिएको थिएँ अस्ति, यही कोशी पाँचौँमा ठ्याक्कै यही सोधेको थियो है, यही क्वेसन सोधेको थियो, नेपाल परिचयबाट क्वेसन सोधेको। र नेपाल परिचयको तपाईँलाई एमसिक्यू चाहिन्छ भने स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा वाट्सएप वा भाइबर मेसेज गर्नुहोला, निकै महत्त्वपूर्ण हुन्छ नेपाल परिचय। मैले तपाईँलाई एमसिक्यू ओन्ली 199 रुपिजमा तपाईँलाई उपलब्ध गराउँछु, त्यसको लागि चाहिँ मेसेज गर्न सक्नुहुन्छ है। नेपालको प्रमाणिक समय चाहिँ विक्रम सम्वत 2042 वैशाख 1 गते निर्धारण गरिएको हो भन्ने कुरा पनि तपाईँलाई थाहा छ। नेपालको समय ग्रिनविच मिन टाइमभन्दा 5 घन्टा 45 मिनट छिटो छ, पूर्वतिर छ नेपाल होइन, बेलायतभन्दा सो छिटो हुन्छ, यो कुरा पनि भइहाल्यो। त्यसै गरेर नेपालको पूर्वदेखि पश्चिमसम्म 8 डिग्री देशान्तरको फरक छ, जसको कारण विक्रम सम्वत 2042 सालभन्दा पहिला झापा र कञ्चनपुरको समयमा 32 मिनटको फरक रहेको थियो भन्ने छ है त। ल, यो कुरा भयो। अब यो प्रदेशमा 5000 मिटरभन्दा माथिका 61वटा चुचुराहरू रहेका छन् है। कतिवटा रहेका छन् भनेर सोध्न सक्छ, 61वटा रहेछन् भन्ने थाहा पाउनुहोस् है। बागमती प्रदेशमा रहेका 13वटा जिल्लाहरू कुन कुन हुन् है? हामीले 13वटा रहेका छन् त भन्यौँ, अब ती 13वटा कुन कुन हुन् तपाईँले थाहा पाउनु पर्यो है साथीहरू। रामेछाप, सिन्धुली, धादिङ, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, काभ्रेपलाञ्चोक, ललितपुर, भक्तपुर, काठमाडौँ, सिन्धुली, चितवन, मकवानपुर गरी 13वटा रहेका छन्। यसलाई तपाईँले के गर्ने त भन्दा यसलाई चाहिँ विशेष गरेर नक्साबाट थाहा पाउँदा हुन्छ है। नक्साबाट कण्ठ गर्ने, जस्तो नक्सा पुरै कि नेपालका सबै जिल्लाहरूको थाहा पाउनु भएको छ होला नि त, होइन? अब यो पूर्वबाट यता पूर्वबाट यसरी पश्चिमतिर रहेका छन् है साथीहरू, यो कुरा भयो। अब यस प्रदेशको 13वटा जिल्लाहरूमध्ये हिमाली जिल्लाहरू कतिवटा रहेका छन्, यो चाहिँ बढी सोध्न सक्छ है, अलि डिपली जान्छ सोध्यो भने। धादिङ, दोलखा, रसुवा, रामेछाप र सिन्धुपाल्चोक 5वटा, अथवा यसरी पनि सोध्न सक्छ, कोशी प्रदेशमा रहेका 5वटा हिमाली जिल्लाहरूमा तलका मध्ये कुन पर्दैन भनेर तपाईँलाई धादिङ, दोलखा, रसुवा र नुवाकोट दिन सक्छ होइन। त्यसमा नुवाकोट राइट एन्सर हुने भयो। अब पहाडी जिल्लाहरू नुवाकोट, काभ्रेपलाञ्चोक 2वटा रहेका छन्। त्यसै गरी यस उपत्यकाभित्र पर्ने, काठमाडौँ उपत्यकाभित्र पर्ने चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर, यो नेपालकै 3वटै हुन्। र भित्री मधेसमा पर्ने जिल्लाहरू होइन, उसिम चिन्दासु भन्दै तपाईँले 7वटा जिल्ला पढ्नु भएको छ नि, उदयपुर, सिन्धुली, मकवानपुरहरू त्यही पूर्वका पर्ने त भन्ने होइन। उदयपुर त यसमा पर्दैन हेरे, कोशीमा पर्यो। यो सिन्धुली, मकवानपुर र चितवन पर्छ है। यो मकवानपुर यो राजधानीवाला भइहाल्यो होइन। ल, सबैभन्दा ठुलो र सानो जिल्लाको कुरा गर्दा क्षेत्रफलको आधारमा ठुलो जिल्ला सिन्धुपाल्चोक 2542 वर्ग किलोमिटर, त्यसर जनसङ्ख्याको आधारमा ठुलो जिल्ला काठमाडौँ है। कतिजना रहेका छन् भन्दा 20,41,587। यो जना पनि याद गरिदिनुहोस्, यो चाहिँ याद गरिदिनुहोस् यति चाहिँ है। अरू जिल्लाको पर्दैन, काठमाडौँ जिल्लाको चाहिँ याद गर्नुहोस्। र क्षेत्रफलको आधारमा सानो जिल्ला भक्तपुर, जसको क्षेत्रफल कति रहेको छ त 119 वर्ग किलोमिटर रहेको छ। त्यसै गरेर जनसङ्ख्याको आधारमा सानो जिल्ला रसुवा हो, जसको जनसङ्ख्या कति रहेको छ त 46,689 जना रहेको छ है। यति कुरा तपाईँले याद गर्दा हुन्छ, यो महत्त्वपूर्ण छ है, निकै महत्त्वपूर्ण हो। ल, त्यसै गरेर अर्को हेरौँ त हामीले सबैभन्दा बढी र कमकै कुरा छ। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको जिल्ला काठमाडौँ है नेपालकै। यो काठमाडौँमा कतिवटा रहेको छ त 10वटा रहेको छ है। काठमाडौँ उपत्यकामा 15वटा रहेको छ होइन। अनि सबैभन्दा बढी यो काठमाडौँ उपत्यका भन्नाले भक्तपुर र ललितपुर पनि इन्क्लुड गरियो भने हो है। सबैभन्दा बढी वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर, यही प्रदेशमा पर्छ नि है, 3.35। यो त थाहा पाउनु भएको छ, महत्त्वपूर्ण छ, कहिले यही सोधिन सक्छ है। सबैभन्दा कम वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भएको जिल्ला रामेछाप हो, जसको चाहिँ ऋणात्मक छ, -1.67% रहेको छ। सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला काठमाडौँ हो, 5169 जना प्रति वर्ग किलोमिटर रहेको छ। सबैभन्दा कम जनघनत्व भएको जिल्ला रसुवा हो, 30 जना प्रति वर्ग किलोमिटर रहेको छ। धेरै गाउँपालिका भएको जिल्ला चाहिँ धादिङ हो, 11वटा गाउँपालिका रहेका छन्। सबैभन्दा धेरै साक्षरता दर भएको जिल्ला काठमाडौँ हो है, यो कुरा थाहा पाउनुहोस्, साक्षरता दर भएको काठमाडौँ। र सबैभन्दा कम साक्षरता दर भएको चाहिँ सिन्धुपाल्चोक है। त्यसै गरेर सहकारी संस्था बढी भएको जिल्ला काठमाडौँ, सहकारी संस्था कम भएको जिल्ला मकवानपुर, यही प्रदेशको कुरा गरेको। सडक बढी भएको जिल्ला सिन्धुपाल्चोक, सडक कम भएको जिल्ला भक्तपुर हैन, जिल्ला नै सानो छ। अनि आधारभूत खानेपानी बढी पुगेको जिल्ला दोलखा, आधारभूत खानेपानी कम पुगेको जिल्ला सिन्धुली है। पक्की पुल बढी भएको जिल्ला चाहिँ काभ्रे पलाञ्चोक र चितवन बराबर रहेछ। र यस प्रदेशमा झोलुङ्गे पुल यो बढी र कम होला है, बढी र यो कम भयो। त्यसै गरेर यस प्रदेशमा झोलुङ्गे पुल बढी भएको जिल्ला चाहिँ धादिङ रहेछ है। ल, प्रशासनिक तथा राजनीतिक अवस्थाको कुरा गर्दा स्थापना विक्रम सम्वत 2000 72 असोज 3 गते चाहिँ यस प्रदेशको स्थापना भयो। नेपालको संविधान लागू भएपछि राज्य विभाजन गरी बनेका सातहरू प्रदेशमध्येको एक प्रदेश हो बागमती प्रदेश। र नामाकरण चाहिँ विक्रम सम्वत 2076 पुस 27 गते यस प्रदेशको नामाकरण प्रदेश नम्बर 3बाट परिवर्तन गरी बागमती प्रदेश नामाकरण गरिएको हो। विक्रम सम्वत 2076 पुस 27मा हेटौडालाई चाहिँ स्थायी राजधानी घोषणा गरिएको हो। यो पनि महत्त्वपूर्ण छ। डेट एउटै छ, एउटा याद गरे भइहाल्छ है। प्रदेश सभा निर्वाचन क्षेत्र 33वटा रहेका छन् यसमा। यस प्रदेशमा चाहिँ 33वटा रहेका छन्। 33वटामा राजसभाले कतिवटा जित्यो? लगभग 30वटा जति जित्यो कि यसमा कति जित्यो ठ्याक्कै मलाई याद भएन, तर धेरै जितेको छ है। काठमाडौँका त लगभग 15वटै जित्यो नि त, सबै जित्यो हैन। प्रदेश सभा निर्वाचन क्षेत्र 66वटा, समानुपातिक तर्फ 44 गरेर जम्मा 110 प्रदेश सभा निर्वाचन क्षेत्र रहेका रहेछन् है। प्रदेश जस्तो प्रदेश सभा चाहिँ 66, अब 33को दोब्बर 66 भएको, त्यो समानुपातिक 44 है त। त्यसै गरी यस प्रदेशमा रहेका उपमहानगरपालिका एउटा रहेको छ, हेटौडा उपमहानगरपालिका। यस प्रदेशमा रहेका नगरपालिका 41वटा रहेका छन्। यस प्रदेशमा रहेका गाउँपालिका 74वटा रहेका छन्। यस प्रदेशमा वडा सङ्ख्या 1121वटा है, 1121। यस प्रदेशमा स्थानीय तह चाहिँ 119वटा रहेका छन्, यो पनि महत्त्वपूर्ण छ। त्यसै गरेर नगरपालिका विहीन जिल्ला कुन हो त? रसुवा हो। गाउँपालिका विहीन जिल्ला काठमाडौँ र भक्तपुरमा के छैन त? गाउँपालिका छैन है, गाउँपालिका छैन। त्यसै गरेर एक मात्र गाउँपालिका भएको जिल्ला चितवनको इच्छा कामना गाउँपालिका हो। चितवनमा एउटा मात्रै रहेको छ है। त्यसरी एउटा मात्र उपमहानगरपालिका हेटौडा उपमहानगरपालिका, अघि मैले भनिहालेँ। जस्तो यसो हेरौँ न यसमा, जस्तो केही जिल्लाहरूको क्षेत्रफल दिएको छ, क्षेत्रफल त्यति महत्त्वपूर्ण त नहोला, तैपनि स्थानीय तह कति छन् हेरौँ है त। जस्तो रसुवा जिल्लाको सदरमुकाम धुन्चे हो। यस जिल्लाको क्षेत्रफल रहेको छ 1544 वर्ग किलोमिटर र यसमा 5वटा गाउँपालिका रहेका छन् है, नगरपालिका छैन, गाउँपालिका रसुवामा। अब धादिङको धादिङ बेसी यसको सदरमुकाम हो। यसको क्षेत्रफलको कुरा गर्नुहुन्छ भने 1936 वर्ग किलोमिटर रहेको छ, जसमा 2वटा नगरपालिका र 11वटा गाउँपालिका रहेका छन् है। त्यसपछि दोलखाको सदरमुकाम चरीकोट हो, 2191 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ, 2वटा नगरपालिका र 7वटा गाउँपालिका रहेका छन्। त्यसै गरी सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाडी हो। क्षेत्रफल वर्ग किलोमिटरमा 2491 वर्ग किलोमिटर रहेको छ। स्थानीय तह 2वटा नगरपालिका र 7वटा गाउँपालिका रहेका छन्। सिन्धुपाल्चोकको चौतरा क्षेत्रफल 2542 वर्ग किलोमिटर रहेको छ। यसमा स्थानीय तहको कुरा गर्दा 3वटा नगरपालिका र 9वटा गाउँपालिका रहेका छन्। त्यसै गरी रामेछापको सदरमुकाम मन्थली हो है, 1546 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। नगरपालिका 2वटा र 6वटा गाउँपालिका यो रामेछापमा रहेछन् भन्ने कुरा पनि भयो। त्यसै गरेर नुवाकोटको विदुर सदरमुकाम हो, क्षेत्रफल 1121 वर्ग किलोमिटर रहेको छ है, एउटा नगरपालिका र 10वटा गाउँपालिका रहेका छन् है। त्यसै गरेर अर्को जिल्लाको कुरा गर्दा चितवन, जसको सदरमुकाम भरतपुर हो, यसमा 2228 वर्ग किलोमिटर क्षेत्रफल, यसमा एउटा महानगरपालिका रहेको छ भरतपुर हैन, अनि महानगरपालिका, 5वटा नगरपालिका र एउटा गाउँपालिका, त्यो इच्छा कामना गाउँपालिका। त्यसै गरेर काभ्रे पलाञ्चोकको धुलीखेल सदरमुकाम हो, 1393 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ, 6वटा नगरपालिका र 7वटा गाउँपालिका रहेका छन्। त्यसै गरी मकवानपुरको हेटौडा सदरमुकाम हो, 2426 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ, एउटा मकवानपुर उपमहानगरपालिका रहेको छ, एउटा नगरपालिका र 8वटा गाउँपालिका रहेको छ। भरतपुरको भरतपुर सदरमुकाम भइहाल्यो हैन, 119 वर्ग किलोमिटर क्षेत्रफल, नेपालकै सानो हो हैन, यस प्रदेशको पनि सानो भइहाल्यो। त्यसरी नगरपालिका 4वटा रहेका छन्। त्यसै गरी काठमाडौँको काठमाडौँ नै सदरमुकाम, 395 वर्ग किलोमिटर क्षेत्रफल, एउटा महानगरपालिका र 10वटा गाउँपालिका रहेका छन्। त्यसै गरी ललितपुरको ललितपुर सदरमुकाम, 385 वर्ग किलोमिटर क्षेत्रफल, एउटा महानगरपालिका हैन, ललितपुर महानगरपालिका, 2वटा नगरपालिका र 3वटा गाउँपालिका रहेका छन्। अब जम्मा क्षेत्रफल यस प्रदेशको 20,300 वर्ग किलोमिटर, जम्मा गाउँपालिका 74वटा, जम्मा नगरपालिका 41वटा, जम्मा महानगरपालिका 3वटा र एउटा उपमहानगरपालिका गरी 119वटा स्थानीय तह रहेका छन् भन्ने कुरा तपाईले यति बेसिक कुरा थाहा पाउनु पर्यो हैन। बागमती प्रदेशमा जम्मा कति त 119वटा स्थानीय तह रहेका छन्। जस्तो सिन्धुली जिल्लाको क्षेत्रफल हामीले हेरिसक्यौँ हैन, 2491 वर्ग किलोमिटर। यसमा 2वटा नगरपालिका, 7वटा गाउँपालिका गरी जम्मा 9 स्थानीय तह। कतिवटा स्थानीय तह रहेका छन् भनेर सोध्न सक्छ। र यस जिल्लाको सदरमुकाम सिन्धुली गढी हो। यसमा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र 4वटा र हैन 2 प्रतिनिधि सभा निर्वाचन क्षेत्र, 2 को दोब्बर 4वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्। अब यो सिन्धुली जिल्लामा कमलामाई नगरपालिका रहेको छ हैन, जसमा 14वटा वडा रहेका छन्। त्यसै गरेर दुधौली नगरपालिका 14वटा वडा भएको छ है। गोलजोर गाउँपालिका 9वटा वडा, घ्याङले गाउँपालिकामा 5वटा वडा है, 3 पाटन गाउँपालिकामा 11वटा वडा है, फिक्कल गाउँपालिकामा 6वटा वडा, मरेड गाउँपालिकामा 8वटा र सुनकोशी गाउँपालिकामा 7वटा, हरिहरपुर गाउँपालिकामा 8वटा वडा रहेका छन् भनेर यो भयो। त्यसपछि अर्को जिल्ला रहेको छ रामेछाप। रामेछापको क्षेत्रफल हामीले हेरिहाल्यौँ 1546 वर्ग किलोमिटर, 2वटा नगरपालिका, 6वटा गाउँपालिका गरी जम्मा 8 स्थानीय तह। यसको सदरमुकाम मन्थली भइहाल्यो। एउटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको छ रामेछापमा, यसको दोब्बर 2वटा प्रदेश सभा निर्वाचन क्षेत्र हुने भइहाल्यो। अब यसका स्थानीय तहहरू कुन कुन हुन्, अब यो कुन जिल्लामा पर्दैन भनेर कहिले सोध्न सक्छ, यो थाहा पाउनु पर्ने कुरा है। मन्थली नगरपालिकामा 14वटा वडा, रामेछाप नगरपालिकामा 9वटा वडा है, उमाकुण्ड गाउँपालिकामा 7 र खाँडदेवी गाउँपालिकामा 9वटा, त्यसै गोकुलगङ्गा गाउँपालिकामा 6वटा, त्यसै दोरम्बा गाउँपालिकामा 7वटा, लिहु तामाकोशी गाउँपालिकामा 7वटा, सुनापति गाउँपालिकामा 5वटा है त। त्यसै गरी दोलखा जिल्ला क्षेत्रफल 2191 वर्ग किलोमिटर, नगरपालिका 2 र गाउँपालिका 7 गरी जम्मा 9 स्थानीय तह रहेको यस जिल्लाको सदरमुकाम चरीकोट हो। यसमा 1 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 2 प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन् है। त्यसै गरेर अब यसमा जिरी नगरपालिकामा 9वटा वडा, मेरुङ गाउँपालिकामा 7वटा वडा, भीमेश्वर नगरपालिकामा 9वटा वडा, बिगु गाउँपालिकामा 8वटा वडा, कालिन्चोक गाउँपालिकामा 9वटा वडा, बैतेश्वर गाउँपालिकामा 8वटा वडा, गौरीशङ्कर गाउँपालिकामा 9वटा वडा है, सैलुङ गाउँपालिकामा 8वटा वडा र तामाकोशी गाउँपालिकामा 7वटा वडा रहेका छन्। अब सिन्धुपाल्चोक जिल्लाको क्षेत्रफल रहेको छ 2542 वर्ग किलोमिटर, नगरपालिका 3वटा, गाउँपालिका 9वटा गरी जम्मा 12वटा स्थानीय तह रहेका छन्। यस जिल्लाको सदरमुकाम चौतारा हो। यसमा 2वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 4वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन् है। अब चौतारा साङ्गाचोक गढी नगरपालिकामा 14वटा वडा है, बाह्रबिसे नगरपालिकामा 9वटा, मेलम्ची नगरपालिकामा 13वटा, इन्द्रावती गाउँपालिकामा 12वटा है, जुगल गाउँपालिकामा 7, पाँचपोखरी थाङपाल गाउँपालिकामा 8वटा, बलेफी गाउँपालिकामा 8वटा, भोटेकोशी गाउँपालिकामा 5वटा है, लिसङ्खु गाउँपालिकामा 7वटा, सुनकोशी गाउँपालिकामा 7वटा, हेलम्बु गाउँपालिकामा 7वटा है, त्रिपुरा सुन्दरी गाउँपालिकामा 6वटा रहेका छन्। त्यसै गरेर अर्को जिल्लाको कुरा गरौँ, काभ्रेपलाञ्चोक जिल्ला क्षेत्रफल रहेको छ 1396 वर्ग किलोमिटर, नगरपालिका 6वटा र गाउँपालिका 7वटा गरी जम्मा 13 स्थानीय तह रहेको यस जिल्लाको सदरमुकाम धुलीखेल हो। यसमा 2 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 4 प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन् है। धुलीखेल नगरपालिकामा 12वटा वडा, बनेपा नगरपालिकामा 14वटा, पनौती नगरपालिकामा 12वटा, पाँचखाल नगरपालिकामा 13वटा, नमोबुद्ध नगरपालिकामा 11वटा, मण्डन देउपुर नगरपालिकामा 12वटा, रानीखोला गाउँपालिकामा 7वटा रहेको छ है। चरी देउराली गाउँपालिकामा 9वटा, तेमाल गाउँपालिकामा 6वटा है, बेथाङचोक गाउँपालिकामा 6वटा, भुम्लु गाउँपालिकामा 10वटा, महाभारत गाउँपालिकामा 8वटा, रोसी गाउँपालिकामा 12वटा रहेका छन्।
ओके, ललितपुर जिल्लाको क्षेत्रफल रहेको छ 385 वर्ग किलोमिटर, यो थाहा पाउनु होला यसको क्षेत्रफल। महानगरपालिका एउटा, नगरपालिका दुईवटा र गाउँपालिका तीनवटा गरी जम्मा 6वटा स्थानीय तह यहाँ रहेछन्। अब स्थानीय तह रहेको यस जिल्लामा हैन, 6वटा स्थानीय तह रहेको यस जिल्लाको ललितपुर नै यसको उ भइहाल्यो हैन, सदरमुकाम हो। यसमा 3 प्रतिनिधि सभा निर्वाचन क्षेत्र, 6 प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्। एउटा ललितपुर महानगरपालिका जसमा 29वटा वडा रहेका छन्, गोदावरी नगरपालिकामा जसमा 14वटा वडा रहेका छन्, महालक्ष्मी नगरपालिकामा 10वटा है, यो चाहिँ थाहा पाइराख्नु होला मिनिमम है। कुन्ज्योसोम गाउँपालिकामा 5वटा, बागमती गाउँपालिका कहाँ रहेको छ भनेर सोधिन सक्छ, यो 7वटा है। महाकाल गाउँपालिकामा 5वटा है। नेक्स्टमा छ भक्तपुर जिल्ला, क्षेत्रफल 119 वर्ग किलोमिटर, यो थाहा पाउनु भएको छ पक्कै पनि। 4वटा मात्र नगरपालिका रहेको यस जिल्लाको सदरमुकाम भक्तपुर हो। यसमा 2वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 4वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्। चागुनारायण नगरपालिका 9वटा वडा छन्। भक्तपुर नगरपालिका फेरि कहाँ छ त? यो भक्तपुरमा छ 10वटा। गाउँपालिका कुनमा छ त? ललितपुरमा, नगरपालिका भक्तपुरमा है, यो थाहा पाउनु होला। त्यसै गरेर मध्यपुर ठिमी नगरपालिकामा 9वटा हैन, मध्यपुर ठिमी हैन, के एउटा आउँछ नि तपाईँको पाठ्यक्रम विकास केन्द्र मध्यपुर ठिमी भक्तपुर भन्ने सानैबाट तपाईँको किताबमा हुने कुरा। सूर्यविनायक नगरपालिका पनि यही भक्तपुरमा पर्छ, 10वटा वडा छन् है। त्यसै गरी 8मा हेर्छौँ हामीले काठमाडौँ जिल्लाको पनि थाहा पाउनै पर्यो है। क्षेत्रफल 395 वर्ग किलोमिटर, यो ललितपुरको भन्दा 10 बढी मात्रै छ है, धेरै छैन। यो यसो मिलाएर कनेक्ट गरेर क्षेत्रफल याद गर्ने यी तीनवटा जिल्लाको। महानगरपालिका एउटा र नगरपालिका 10वटा गरी जम्मा 11 स्थानीय तह रहेको यस जिल्लाको सदरमुकाम काठमाडौँ हो। यसमा 10 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 20 प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्। अब काठमाडौँ महानगरपालिका यो वडा थाहा पाउनु पर्यो 32वटा है। त्यसो र कागेश्वरी मनोहरा नगरपालिकामा 12वटा, किर्तिपुर नगरपालिकामा 10वटा, गोकर्णेश्वर नगरपालिकामा 9वटा, चन्द्रागिरी नगरपालिकामा 15वटा, टोखा नगरपालिकामा 11वटा, ताकेश्वर नगरपालिकामा 11वटा, दक्षिणकाली नगरपालिकामा 9वटा, नागार्जुन नगरपालिकामा 10वटा, बुढानीलकण्ठ नगरपालिकामा 13वटा, शङ्खरापुर नगरपालिकामा 9वटा वडा रहेका छन्। 9मा हेर्छौँ रसुवा जिल्ला, क्षेत्रफल 1544 वर्ग किलोमिटर रहेको छ, जसमा 5वटा गाउँपालिका रहेको यस जिल्लाको सदरमुकाम धुन्ची हो। यसमा 1 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 2 प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्। उत्तरगया गाउँपालिकामा 5वटा वडा है, कालिका गाउँपालिकामा 5वटा, गोसाईकुण्ड गाउँपालिकामा 6वटा, नौकुण्ड गाउँपालिकामा 6वटा, आमा छोदिङमो गाउँपालिकामा 5वटा। ओके, अर्को रहेको छ नुवाकोट जिल्ला, क्षेत्रफल 1121 वर्ग किलोमिटर रहेको छ हैन, 1121 वर्ग किलोमिटर, नगरपालिका 2वटा र गाउँपालिका 10वटा गरी जम्मा 12 स्थानीय तह रहेका छन्। यसमा चाहिँ 2वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 4वटा प्रदेश सभा। अहिले यो चुनाव भएको हुनाले पनि हैन यो सोधिन सक्छ है, यो जिल्लामा कतिवटा रहेका छन् यो थाहा पाउनु होला। विदुर नगरपालिकामा 13वटा वडा है, बेलकोटगढी नगरपालिकामा 13वटा, ककनी गाउँपालिकामा 8वटा, किस्पाङ गाउँपालिकामा 5वटा है, तादी गाउँपालिकामा 6वटा, तारकेश्वर गाउँपालिकामा 6वटा है, त्यसै गरेर दुप्चेश्वर गाउँपालिकामा 7वटा, पञ्चकन्या गाउँपालिकामा 5, लिखु गाउँपालिका कहाँ पर्छ त? हाम्रो अहिले नुवाकोटमै पर्छ है। त्यसै गरेर म्यागोङ गाउँपालिका 6वटा है, शिवपुरी गाउँपालिका 8, सूर्यकुण्ड गाउँपालिकामा 5वटा वडा छन्। त्यसै गरेर अर्को जिल्ला रहेको छ धादिङ जिल्ला, क्षेत्रफल 1926 वर्ग किलोमिटर, नगरपालिका 2 र गाउँपालिका 11 गरी जम्मा 13वटा स्थानीय तह रहेका छन् है। गाउँपालिका कतिवटा? 11वटा, यो थाहा पाउनु पर्ने कुरा। यसमा चाहिँ यसको सदरमुकाम नै धादिङ बेसी भइहाल्यो। यसमा 2वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र, 4वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्। धुनीबेसी नगरपालिकामा 9वटा है, नीलकण्ठ नगरपालिकामा 14, खनियाबाँस गाउँपालिकामा 5वटा, त्यसै गरेर गजुरी गाउँपालिकामा 8वटा, गल्सी गाउँपालिकामा 8वटा, गङ्गा जमुना गाउँपालिकामा 7वटा, ज्वालामुखी गाउँपालिकामा 7वटा, त्यसै गरेर थाक्रे गाउँपालिकामा 11वटा, नेत्रावती डबचोङ गाउँपालिकामा 5 है, बेनीघाट रोडाङ गाउँपालिकामा 10वटा, रुबी झ्याली गाउँपालिकामा 6वटा, सिद्धलेक गाउँपालिकामा 7वटा, त्रिपुरा सुन्दरी गाउँपालिकामा 7वटा रहेका छन्। त्यसै गरेर मकवानपुर जिल्ला क्षेत्रफल 2426 वर्ग किलोमिटर रहेको छ। उपमहानगरपालिका 11वटा, नगरपालिका 1 र गाउँपालिका 8 गरी जम्मा 10 स्थानीय तह रहेको यस जिल्लाको सदरमुकाम हेटौडा हो। यसमा 2 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 4 प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्। हेटौडा उपमहानगरपालिकामा 9वटा वडा, थाहा नगरपालिकामा 12वटा वडा, इन्द्र सरोवर गाउँपालिकामा 5वटा वडा, बागमती गाउँपालिका यहाँ पनि रहेको छ है 9वटा है, भीमफेदी गाउँपालिकामा 9वटा, मकवानपुर गढी गाउँपालिकामा 8वटा। यहाँ तपाईँले यो थाहा नगरपालिका कुन थाहा पाउनु होला र हेटौडा उपमहानगरपालिका एक एकवटा भएको नाम थाहा पाउनुहोस् है, एउटा पनि थाहा पाउनुहोस्, अरू गाउँपालिका हुन्। त्यसै कैलाश गाउँपालिकामा 10वटा, बकैया गाउँपालिकामा 12वटा, मनोहरी गाउँपालिकामा 9वटा, त्यसै गरेर राक्सिङदाङ गाउँपालिकामा 9वटा वडा रहेका छन्। त्यसै गरेर चितवन जिल्ला है, रवि लामिछाने निर्वाचित जिल्ला हो, क्षेत्रफल रहेको छ 2218 वर्ग किलोमिटर, महानगरपालिका एउटा रहेको छ, नगरपालिका 5वटा र गाउँपालिका 1 गरी जम्मा 7 स्थानीय तह रहेको यस जिल्लाको सदरमुकाम कहाँ हो त? भरतपुर हो, यो थाहा पाउनु भएको छ। एउटा चाहिँ अब तपाईँले यो 3वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र 1बाट हरि ढकाल होइन, 2बाट रवि लामिछाने र 3बाट सविता गौतम निर्वाचित 3वटा क्षेत्र रहेका छन्। अब 3को दोब्बर प्रदेश सभा 6वटा रहेका छन्। अब यसमा हेर्नुहोस् त, जस्तो भरतपुर महानगरपालिकामा 29वटा वडा, यो थाहा पाउनै पर्ने कुरा। कालिका नगरपालिकामा 11वटा, खैरनी गाउँ नगरपालिकामा 13वटा, माडी नगरपालिकामा 9वटा, रत्ननगर गाउँपालिकामा 16वटा, राप्ती नगरपालिकामा 13वटा, इच्छाकामना गाउँपालिकामा 7वटा। यो थाहा पाउनुहोस् है, यो पनि सोध्न सक्छ। अब हेर्नुहोस् त, बागमती प्रदेशका 12वटै जिल्लाको छोटो अन्य जानकारी हेरौँ त। जस्तो रसुवा जिल्ला होइन, बागमती प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो भनेर सोध्यो भने रसुवा। अमरसिंह थापाले आत्महत्या गरेको जिल्ला गोसाईकुण्ड यहीमा पर्छ है। नगरपालिका विहीन जिल्ला कुन हो त? रसुवा हो है। जनसङ्ख्या कति रहेको छ? 46,689, यो थाहा पाउनै पर्ने। लैङ्गिक अनुपात 106.1, जनघनत्व 30 जना प्रति वर्ग किलोमिटर, वार्षिक जनसङ्ख्या वृद्धि दर 0.72%। स्थानीय तहको कुरा र अन्य कुरा हामीले हेरिहाल्यौँ। सबैभन्दा धेरै कुण्ड भएको जिल्ला पनि हो। गोसाईकुण्ड, सरस्वती कुण्ड, भैरव कुण्ड, दुधकुण्ड, नागकुण्ड, गणेश कुण्ड, पार्वती कुण्ड है सहित 7 कुण्ड यहाँ रहेका छन्। 7 कुण्डको जिल्ला भनेर चाहिँ बुझिहाल्छौँ। 7 तालको जिल्ला भन्दाखेरि कास्की हो है, गण्डकी प्रदेशमा। केजिङ उपत्यका भएको जिल्ला, तामाङ हेरिटेज भएको जिल्ला है, कालिका माईको मन्दिर, रसुवागढी, भूमिदेवीको देवीको मन्दिर, त्यसै गरी गुप्तेश्वर महादेव। गोसाईकुण्ड विश्व सम्पदा सूचीमा सूचीकृत कहिले भयो त? 2007 सेप्टेम्बर 23मा भएको, यो थाहा पाउनु होला। त्यसै अर्को जिल्ला रहेको छ दोलखा। नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिल्ला जिरी कहाँ रहेको छ त? दोलखामा रहेको छ। पुरानो नाम अभयपुर है। स्थानीय तह 9वटा, नगरपालिका 2वटा र गाउँपालिका 7वटा रहेका छन्। प्रतिनिधि सभाको 1 र प्रदेश सभाको 2वटा निर्वाचन क्षेत्र चाहिँ रहेका छन् है। त्यसै नेपालको प्रमाणित समय निर्धारण गर्ने गौरीशङ्कर हिमाल, जसको उचाइ चाहिँ 7134 मिटर, गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9 मा रहेको छ है यो जिल्ला। यो थाहा पाउनुभयो होला तपाईँले। ओके, त्यसै गरेर जनसङ्ख्या चाहिँ अब खासै नसोध्ला, 1,72,767 रहेको छ। लैङ्गिक अनुपात 94.2, जनघनत्व 79 जना प्रति वर्ग किलोमिटर, वार्षिक जनसङ्ख्या वृद्धि ऋणात्मक रहेको छ -0.74 है त। अब यसको नेपालको प्रमाणिक समय निर्धारण गरिएको स्थान भएको जिल्ला यो थाहा पाइहाल्नुहुन्छ। नेपालको ठुलो हिमताल छोरल्पा हिमताल रहेको जिल्ला पनि हो। महाभारतको अग्लो डाँडा सैलुङ पनि रहेको छ। कालिन्चोक भगवती, शैलेश्वर महादेव, रोवालिङ उपत्यका हैन।
त्यसै गरेर बौलादह, खरीढुङ्गा दह, थाबु पोखरी रहेको छ। त्यसै गरेर सगरमाथा आरोहीहरूको प्रमुख बस्ती भएको गाउँ बदिङ गाउँ रहेको छ। त्यसै गरेर म्याग्नेसाइट खानी रहेको जिल्ला पनि हो यो। सर्वप्रथम एक गाउँ एक उत्पादन कार्यक्रम ओबिओपी सुरु गरिएको जिल्ला लोक्ताको खेतीबाट। त्यसै गरेर नुवाकोट जिल्लाको कुरा गर्नुहुन्छ भने पृथ्वीनारायण शाहले सर्वप्रथम विजय हासिल गरेको जिल्ला पनि हो। प्रतिनिधि सभाको दुईवटा यो कुरा हेरिहाल्यौँ हामीले। स्थानीय तह पनि हेऱ्यौँ। जनसङ्ख्या चाहिँ अब 2,63,391 जना रहेको छ। यो पुरुष महिला थाहा पाउनु पर्दैन। लैङ्गिक अनुपात 95.99 र जनघनत्व 100 होइन 235 छ है, 235 जना प्रति वर्ग किलोमिटर। वार्षिक जनसङ्ख्या वृद्धि दर -0.5%। चामलका लागि प्रसिद्ध जिल्ला रहेको छ होइन नुवाकोट, नुवाकोट जिल्ला। त्यसै गरेर नेपालको सबैभन्दा बढी फिल्म सुटिङ हुने जिल्ला पनि हो। सर्वप्रथम सूर्य उदयको देख्न सकिने जिल्ला पहिलो इलामको श्रीयन्तु, पहिला यो रहेछ होइन पहिलो। अब अनि सात तले दरबार रहेको जिल्ला शेर दरबार, पृथ्वीनारायण शाहले दिव्य उपदेश दिएको महल, ककनी, देवीघाट, तादी नदी, सहरे खोला झरना, देलकोटगढी होइन त्यस यिनी यसैमा पर्छ। त्यसै गरेर दुप्चेश्वर महादेव, फुङफुङ झरना, सहरे खोला झरना, देवीघाट घाट, दबीघाट है, दबीघाट, देवीघाट तनहुँमा रहेछ, दबीघाट यहाँ पर्ने रहेछ है नुवाकोटमा। ल नेक्स्टमा हेर्छौँ हामी। अब रामेछाप जिल्लाको हेरौँ। रामेछाप जिल्ला तीन लालको जिल्ला, कृष्णलाल, गङ्गालाल, पुष्पलाल, नुम्बुरचुली रामेछाप जिल्लाको अग्लो भाग। नेपाली साहित्यकारका प्रथम शहीद सुब्बा कृष्णलाल अधिकारी यहीँका रहेछन् है। नेपालका शहीद गङ्गालाल श्रेष्ठको जन्म भएको जिल्ला। यो चाहिँ दोहोरो तपाईँले थाहा पाउनुहुन्छ कि यो जिकेतिर पनि काम लाग्छ, यो बागमती विशेष पनि हुने भयो है। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको जन्मथलो यहाँ रहेछ। नेपालभन्दा सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको रामेछाप रहेछ। हलो आकारको जिल्ला थाहा पाउनु भएको छ है। अनि जनसङ्ख्या 1,70,302, लैङ्गिक अनुपात 90.33 र जनघनत्व 110 जना प्रति वर्ग किलोमिटर। वार्षिक जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको छ 1.67%। फलामका लागि प्रख्यात ठोसे यसैमा रहेको छ रामेछापमा है। त्यसै गरेर भूतपोखरी, जटापोखरी, दिमी पोखरी, पाँच पोखरी अवस्थित रहेको छ। केबलकार महादेव, खाँडादेवी स्थान, सीतादेवी स्थान, थानपति महादेव, लोफरा गुफा, बिरौटा ग्रह, आइतबारे थान रहेको छ है। त्यसै गरेर अर्को जिल्ला रहेको छ तपाईँको धादिङ है त। धादिङ जिल्लाको हेरौँ। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला 11वटा गाउँपालिका अघि हामीले हेरेको। स्थानीय तह 13वटा रहेका छन् होइन। प्रतिनिधि सभा पनि हेऱ्यौँ। जनसङ्ख्या चाहिँ 3,25,710 रहेको छ। लैङ्गिक अनुपात 95.43, जनघनत्व 169 जना प्रति वर्ग किलोमिटर। वार्षिक जनसङ्ख्या वृद्धि दर -0.3%। उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला। नेपालको सबैभन्दा लामो जिल्ला, उत्तरदेखि दक्षिणसम्म फैलिएको जिल्ला। छरे खोला झरना, कुकुर झरना है, कालो सेतो दह, गङ्गा जमुना कुण्ड, गणेश हिमालको काखमा रहेको जिल्ला गङ्गा जमुना ताल, सल्यानटार, खरे खोला झरना, ज्वालामुखी देवी, त्रिपुरा सुन्दरी देवीको मन्दिर पनि धादिङमा रहेको छ है। त्यसै गरेर अर्को जिल्ला रहेको छ हाम्रो सिन्धुली है त। सिन्धुली जिल्लाको हेर्दा सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला हो, 10वटासँग। 10वटा जिल्लाहरू कुन कुन हुन् भनेर पनि कहिले सोध्न सक्छ। उदयपुर, ओखलढुङ्गा, रामेछाप होइन, काभ्रे, मकवानपुर, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा। त्यसै गरेर जनसङ्ख्या 3,26,000, लैङ्गिक अनुपात 96.15, जनघनत्व 120 जना प्रति वर्ग किलोमिटर, वार्षिक जनसङ्ख्या वृद्धि 0.12%। जुनारका लागि प्रख्यात जिल्ला, युद्धकला सङ्ग्रहालय भएको जिल्ला, कमलामाई, सिद्धेश्वर देवालय, कुशेश्वर महादेव, पञ्चकन्या पोखरी, भद्रकाली मन्दिर, है, सिन्धुलीगढी, हरगढी। त्यसै गरेर सिन्धुपाल्चोक जिल्लाको हेर्दा क्षेत्रफलका हिसाबमा बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला हो है सिन्धुपाल्चोक। त्यसै गरेर अन्य कुरा जुगल हिमाल अवस्थित रहेको जिल्ला पनि हो। प्रतिनिधि सभाको कुरा पनि भइहाल्यो है। जनसङ्ख्या चाहिँ 2,65,000 यति रहेको छ। जनसङ्ख्या नसोध्ला, लैङ्गिक अनुपात सोध्न सक्छ बरु 96.84, जनघनत्व 103 बरु यो पनि सोध्न सक्छ। जनसङ्ख्या वृद्धि दर 0.87%। सबै देशमा सबैभन्दा बढी सन्यासी बसोबास गर्ने जिल्ला रहेछ है सिन्धुपाल्चोक। र उत्तर हिमालयदेखि दक्षिण चुरेसम्म फैलिएको जिल्ला। नेपालको पहिलो साक्षर जिल्ला विक्रम सम्वत 2071 असार 2 गते रहेछ। पिस्कर हत्याकाण्ड भएको जिल्ला है। त्यसै गरेर फुमा भन्ज्याङ, भैरवकुण्ड झरना, बौला पोखरी, नाग पोखरी, तारा खसेको पोखरी, पाँच पोखरी, नारायण पोखरी रहेको छ। भैरवकुण्ड झरना, गुम्छा फाल झरना है। मेलम्ची खानेपानीको मुहान भएको जिल्ला। नेपालको एकमात्र सूचना पार्क भएको जिल्ला बनेपा। 12 वर्षमा मकर मेला लाग्ने बनेपाको सूचना पार्क। काठमाडौँ विश्वविद्यालय महाभारत ट्रेल चाहिँ यो फेरि काभ्रेपलाल्चोकमा हो है। नेपालको एकमात्र सूचना पार्क भएको जिल्ला चाहिँ काभ्रेपलाञ्चोक। त्यसै गरेर काठमाडौँ विश्वविद्यालय पनि काभ्रेपलाञ्चोकमा रहेको छ। महाभारत ट्रेल पनि कहाँ रहेको छ त साथीहरू? काभ्रेपलाञ्चोक है त। त्यसरी स्थानीय तह 13वटा रहेका छन्, नगरपालिका 6वटा, गाउँपालिका 7वटा, यो भइहाल्यो। जनसङ्ख्या 3,64,000को हाराहारीमा छ। लैङ्गिक अनुपात 96.64, जनघनत्व 261 जना प्रति वर्ग किलोमिटर। वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ 0 पोइन्ट ऋणात्मक छ, -0.46%। बोधिचित्त पाइने एकमात्र जिल्ला तिमाल क्षेत्रमा रहेछ है। नेपालको भूकम्प नजाने सहर भनेर पनौतीलाई चिनिन्छ अरे। त्यसरी ओबिओपीमा दुधका लागि प्रसिद्ध जिल्ला भयो है। डराउने पोखरी, देव पोखरी, तिनधाई पोखरी झरना है, महादेव पोखरी यहीमा रहेको छ। चण्डेश्वर मन्दिर, नमो बुद्ध, पलाञ्चोक भगवती, पनौती जलविद्युत, मङ्गलटार, महाभारत बेल, डराउने पोखरी भइहाल्यो, दोलालघाट, चौकोट, युधिष्ठिरको मन्दिर भन्ने छ। त्यसरी मकवानपुर जिल्ला यो राजधानी पनि भएको होइन। मकवानपुर जिल्लाको बारेमा हेर्नुपर्दा प्रतिनिधि सभाको यो भइहाल्यो है, 2 4 भइहाल्यो। सेन राज्य पाल्पाबाट टुक्रिएर बनेको चुरे क्षेत्रको कम चौडा भाग रहेको भुटान देवी, चुरियामाई भगवती आमघर। त्यसै गरेर बागमती प्रदेशको स्थायी हेटौडा विक्रम सम्वत राजधानी हेटौडा चाहिँ 2076 पुस 7 गते राजधानी रहेको भइहाल्यो। जनसङ्ख्या चाहिँ तपाईँको 4,67,000को हाराहारीमा छ। लैङ्गिक अनुपात 100.67, जनघनत्व 192 जना प्रति वर्ग किलोमिटर, वार्षिक जनसङ्ख्या वृद्धि 0.99%। नेपालको मानव निर्मित ठुलो ताल इन्द्र सरोवर, मुलाको लागि प्रख्यात स्थान चितलाङ रहेको, तलेजु भवानीको खड्ग राखिएको आगमयर, त्यसै गरेर सिमपानी गुफा, 12 वर्षे इन्द्रेणी मेला पनि लाग्छ, 12 कनै चौन नौच नाच होला यो। त्यसै गरेर शहीद park, designer recovery centre, disaster अनि डाटा सेन्टर पनि रहेको छ है मकवानपुरमा। त्यसै गरेर अर्को रहेको छ चितवन। प्रतिनिधि सभाको 3वटा र प्रदेश सभाको कतिवटा त 6वटा निर्वाचन क्षेत्र, एक बास्केट र साइकलको जिल्ला है। जलबिरे झरना, जनसङ्ख्या चाहिँ 7,19,859 रहेछ। लैङ्गिक अनुपात चाहिँ 95.58। त्यसै गरेर जनघनत्व 325 जना प्रति वर्ग किलोमिटर। चितवन जिल्लाको वार्षिक जनसङ्ख्या वृद्धि 2.07%, यो चाहिँ बढेकै छ। चितवन राष्ट्रिय निकुञ्ज सौराहा प्रख्यात पनि छ, सौराहाको लागि प्रख्यात। त्यसै गरेर हात्ती, घोडा, बाघ बढी पाइने तोरीका लागि प्रख्यात जिल्ला यो खोकना पनि। अनि बासमती चामलका लागि प्रख्यात उपरदाङगढी, थारू सङ्ग्रहालय, गिद्ध, हात्ती, गैँडा प्रजनन केन्द्र पनि चितवनमा छ है। सोमेश्वर पर्वत श्रृङ्खला, वाल्मीकि आश्रम, त्रिवेणीधाम, विक्रम बाबाको गजेन्द्र मोक्ष पनि रहेको छ। तालहरू गडुवा, कसरा, तमरु, थैला, मुजुरा, 20 हजारी, नन्दबाउजू, वैकुण्ठे ताल, कमल ताल। दासढुङ्गा हत्याकाण्ड घटेको घटना घटेको जिल्ला है। दियालो बङ्गाल महेन्द्रले बनाएको पनि रहेको छ। त्यसै गरी अर्को रहेको छ ललितपुर। विश्व कला परिषदले 35औं कला नगरी घोषणा गरेको जिल्ला, यो सोध्न सक्छ। नेपालको पहिलो पूर्ण साक्षर जिल्ला। प्रतिनिधि सभा, यो पनि महत्त्वपूर्ण छ। प्रतिनिधि सभाको 3वटा र प्रदेश सभाको 6वटा निर्वाचन क्षेत्र। पाटनको पुरानो नाम मणिगल, नेवारी भाषा एल। त्यसै गरेर साथै ललितपुर र युपग्राम पनि भनिने। जनसङ्ख्या 5 लाख हाराहारीमा छ, 5,51,000। लैङ्गिक अनुपात 100.95। जनघनत्व 1433 जना प्रति वर्ग किलोमिटर। वार्षिक जनसङ्ख्या वृद्धि 1.58%। रुद्रायणी नाच नाचिने एकमात्र जिल्ला। क्षेत्रफलमा दोस्रो सानो जिल्ला पनि हो होइन। नागदह गुइताल पोखरी पनि रहेछ है। दक्षिणबाट उत्तरतर्फ बग्ने एकमात्र करुणसा पनि यहाँ छँदैछ, यो थाहा पाउनु भएको छ। त्यसै गरी काठमाडौँ जिल्ला नेपालको राजधानी छ। प्रतिनिधि सभाको 10 र प्रदेश सभाको 20वटा, यो महत्त्वपूर्ण छ। जनसङ्ख्या पनि यो थाहा पाउनु होला काठमाडौँमा होइन, 20 लाखको हाराहारीमा छ। त्यसै गरेर पुरुष चाहिँ कति रहेका छन् त? 50.7%, यो सोध्न सक्छ। महिला 49.3%। लैङ्गिक अनुपात पनि थाहा पाउनु होला 102.97। जनघनत्व 5159। त्यसै गरी वार्षिक जनसङ्ख्या वृद्धि दर 1.51% होइन। त्यसै गरी पशुपतिनाथ मन्दिर बौद्ध स्वयम्भू यहीँ रहेको छ। सबैभन्दा बढी जनसङ्ख्या र जनघनत्व भएको जिल्ला। नारायणी हेटी सङ्ग्रहालय, खुला सङ्ग्रहालय या लाएको दरबार किर्तिपुर, यो बुद्ध स्मारक पार्क ललितपुरमा रहेको छ है, ए किर्तिपुरमा। क्षेत्रफलमा तेर्सो सानो जिल्ला, गाउँपालिका नभएको जिल्ला पनि यो होइन, यो र भक्तपुर। त्यसै गरी रानी पोखरी, पानी पोखरी, कमल पोखरी, नाग पोखरी, तौदह, कटुवा दह है। काठमाडौँमा 7वटा पोखरीको सहर भनेर चिनिँदो रहेछ काठमाडौँलाई। मन्दिरै मन्दिरको सहर पनि भयो। बागमती, विष्णुमती नदी पनि रहेको छ। काठमाडौँ उपत्यकाको जिल्ला भनेर काठमाडौँ, भक्तपुर र ललितपुरलाई चिनिने भयो। अनि भक्तपुर जिल्लाको कुरा गर्दा क्षेत्रफलमा नेपालको सबैभन्दा सानो जिल्ला, 119 वर्ग किलोमिटर। प्रतिनिधि सभाको 2वटा र प्रदेश सभाको 4वटा निर्वाचन क्षेत्र रहेको छ। नेपालको सबैभन्दा सानो स्थानीय तह भएको भरतपुर नगरपालिका, जनसङ्ख्या 4,31,000, 4,03,132 जना। पुरुष चाहिँ 50.5%, महिला 49.5%, लैङ्गिक अनुपात 102.2, जनघनत्व 3631, वार्षिक जनसङ्ख्या वृद्धि दर यो थाहा पाउनु पर्ने कुरा, यो पनि थाहा पाउनु होला, 3.25। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भयो। नेपालको रोम सहरको रूपमा पनि यसलाई लिइन्छ। 12औं शताब्दीमा राजा आनन्द देवले स्थापना गरे ले स्थापित। त्यसै गरी 4वटा नगरपालिका रहेका छन् भक्तपुरमा होइन। अनि गाउँपालिका विहीन जिल्ला काठमाडौँ र भक्तपुर हुन्। अनि भात गाउँले टोपी प्रख्यात जिल्ला पनि यो भक्तपुर। चागुनारायण नेपालको पुरानो मन्दिर पनि यही भक्तपुरमा रहेको छ है। त्यसै गरी न्यातपोल सबैभन्दा लामो मन्दिर, रु 100को नोटमा न्यातपोल मन्दिरको फोटो रहेको छ। अनि दत्तात्रेय मन्दिर, सूर्यविनायक मन्दिर पनि भक्तपुरमै रहेको छ। त्यसै गरी भूपतिन्द्र मल्लको शालिग रहेको है, सिद्ध पोखरी, दुई पोखरी रहेको, काँस सङ्ग्रहालय नीलबराई रहेको पनि छ है। यो भयो काठमाडौँ जिल्लाको केही जानकारीमूलक कुराहरू भयो। अब हामीले यसको के हेर्छौँ त? बागमती प्रदेशमा अवस्थित केही नदीहरूको छोटो जानकारी यति हेर्छौँ है आज हामीले। त्यसपछि बाँकी कुरा अर्को पार्ट 2 मा हेर्छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला, यही नै आउँछ। बागमती नदी अब विशेषता हेर्दा यस नदीको उद्गम स्थल शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो। त्यसै गरेर तराईमा पुगेपछि रौतहट र सर्लाही जिल्ला सिमानाको काम गर्छ, जिल्लाको सिमाना छुट्याउँछ। यो नदी पशुपतिनाथ मन्दिरको किनारा भएर बग्छ। यो नदी कुनै पनि नदीसँग नमिसिकन भारत पुग्ने रहेछ है। त्यसै गरेर त्रिशुली नदी, यो नदीको उद्गम स्थल गोसाईकुण्ड तिब्बत हो।
यो नदीको लम्बाइ 200 किलोमिटर रहेको छ। यो नदीको पौराणिक नाम धर्मधारा हो। त्रिशुली र बुढी गण्डकी नदी दोभान चाहिँ, बुढी गण्डकी नदीको दोभान चाहिँ कहाँ हो त? धादिङको बेनीघाट हो। त्रिशुली नदी नेपालको एक मुख्य नदी तथा सप्तगण्डकी नदी प्रणालीको एक मुख्य सहायक नदी पनि हो है। त्यसै गरेर विष्णुमती नदी। विष्णुमती नदी नेपालको काठमाडौँ जिल्लामा बग्ने एक नदी हो, जुन काठमाडौँको उत्तरमा शिवपुरी पर्वतको टोखाबाट सुरु हुन्छ है। शोभा, बागवती र बागमती होला हैन, र इन्द्रेणीका साथै कङ्केलेश्वरी मन्दिर बागवती। त्यसै गरेर काठमाडौँ उपत्यका यतै रहेछ हैन। केही प्रसिद्ध स्थानहरू यस नदीको विपरीत किनारमा रहेछन्। मनोहरा नदी, यो नदीको उद्गम स्थल चाहिँ मणिचूड पर्वत वज्रयोगिनी रहेछ। यो नदी भक्तपुर र ललितपुर हुँदै बग्ने रहेछ है मनोहरा। त्यसै गरेर बुढी गण्डकी चाहिँ यो नदीको पौराणिक नाम यशोधरा हो। यस नदीको सप्तगण्डकी नदीको प्रणालीको एक मुख्य सहायक नदी पनि रहेछ। अब जनसङ्ख्या, एकदमै महत्त्वपूर्ण जनसङ्ख्याबाट हामीले पार्ट 2 मा हेर्छौँ। पहिला यो माथिको कण्ठ गर्नुहोस् है। अब हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, यहीँ आउँछ है त।